आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी गोलभेडाको ग्रेडिङ मेसिनको बारेमा चर्चा गर्नेछौँ। गोलभेडा खेतीतर्फ आजभोलि धेरैको आकर्षण बढिरहेको छ। मौसमी तथा बेमौसमी समयमा पनि गोलभेडा खेती गरेर किसानहरूले आम्दानी गरिरहेका छन्। नयाँ नयाँ प्रविधि प्रयोग गरेर गोलभेडा खेती गर्ने किसान तथा व्यवसायीको एउटै दुखेसो हुने गरेको छ। सबै गोलभेडाको रेट एउटै हुन्छ। सानो, मझौला र ठूलो सबैको भाउ एउटै हुँदा उनीहरू मर्कामा परेका छन्। हातले गोलभेडा छान्दा समय लाग्छ र लागत मूल्य बढ्छ। तर मेसिनले छान्ने हो भने साइज अनुसारको मूल्य पाउनुको साथै जनशक्ति पनि धेरै चाहिँदैन। यसैलाई ध्यानमा राखेर सतुङ्गलमा रहेको चन्द्रागिरी मेसिनरी उद्योगले गोलभेडा ग्रेडिङ मेसिनको निर्माण गरेको छ। हालै यो मेसिन राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोगमा जनसङ्ख्या, महिला तथा वातावरणीय विकास संस्थाले धादिङको चरौदीमा रहेको कृषक सुधार फलफूल तथा तरकारी सहकारी संस्थालाई उपलब्ध गराएको छ। प्रस्तुत छ गोलभेडा ग्रेडिङ मेसिनको फाइदा र उपयोगिताका बारेमा तयार पारिएको यो सामग्री।
नमस्कार यहाँहरू सबैलाई। म डाक्टर तारानाथ पाण्डे। म यो जनसङ्ख्या, महिला तथा वातावरणीय विकास संस्था, यो छोटोमा चाहिँ पेडो भनेर पनि भन्दछौँ हामी। यसले यो 3 वर्ष अगाडिदेखि जनवरी 2015 देखि यो ड्याडो यो जिल्ला कृषि विकास कार्यालय धादिङ, कृषक सुधार फलफुल तथा तरकारी उत्पादक सहकारी संस्था चरौदी धादिङको सहकार्य समझदारीमा साझेदारीमा यहाँ चाहिँ यो तरकारी विकास कार्यक्रम सञ्चालन गर्दै आएको हो। त्यसै सन्दर्भमा यो कार्यक्रम चाहिँ नेपाल सरकार राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष, अब छोटोमा नाडेप पनि भनिन्छ, नाडेपको आर्थिक सहयोग र यो सबै तीनवटा कार्यालयहरूको साझेदारी सहकार्यमा यो नयाँ एउटा उन्नत प्रविधि यो चाहिँ गोलभेडा ग्रेडिङ मेसिन, गोलभेडा ग्रेडिङ गर्ने मेसिन जो चाहिँ कृषि मेसिनरी वितरण तथा मर्मत सम्भार तालिम उहाँ श्रेष्ठ एग्री इनपुट्स उहाँहरूले यो सञ्चालन गर्नुभयो र भर्खरै हामीले केही तालिमको कुराहरू पनि यहाँ सिक्यौँ कसरी यसलाई चाहिँ सञ्चालन गर्ने भनेर। यो नयाँ मेसिन चाहिँ यो अब सहकारीमा भित्रिएको छ। विधिवत रूपमा म यहाँका पूर्व व्यवस्थापक तथा हाम्रो यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष शिव अथवा रोशन सिलवालजी र रामहरि सिलवालजी दुवैजना यहाँ हुनुहुन्छ। अहिलेको नयाँ व्यवस्थापक रामहरि सिलवालजी हुनुहुन्छ, उहाँ पूर्व व्यवस्थापक हुनुहुन्छ र उहाँहरू यहाँको एकदमै युवा जो चाहिँ सहकारीमा एकदम आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँहरूलाई विधिवत रूपमा म यसको ह्यान्डओभर गर्न चाहन्छु। शिवजी धेरै धन्यवाद। यो मेसिनको राम्रो सदुपयोग हुन सकोस् है, यसको चाहिँ किसानले यसबाट फाइदा लिन सकुन् र यो ग्रेडेड भएको राम्रो। अब यो गोलभेडाको 4-5 वटा साइज हुन्छ, त्यो साइजले सबभन्दा ठुलो साइजले बढी पैसा बजारमा पाउँछ। कृषकहरूले किन्दाखेरि पनि भोलि हामी एउटा स्ट्यान्डर्ड प्याकेजिङमा जाँदाखेरि ठुलो ठुलो गोलभेडाको 2 केजीको, 1 केजीको, 5 केजीको प्याकेज बनाउन सक्छौँ। त्यस्तै गरी मिडियम साइजको पनि त्यस्तै 1 केजी, 2 केजी, 5 केजीको बनाउन सक्छौँ र सानाको चाहिँ फेरि अलि सानो खालको हुन्छ। साना खालको अलिक कम पैसा, प्रति केजी कम पैसा आउँछ। उदाहरणको लागि सबभन्दा ठुलो 80 रुपियाँ किलो जान्छ बजारमा भने मिडियम साइजको 60 रुपियाँ जाला र सानो साइजको 40 रुपियाँ जाला। त्यसरी किसानले सबभन्दा धेरै पैसा लिन सकुन्, घरमा धेरै पैसा भित्रियोस् भन्नको निम्ति यो प्रविधिको विकास गरिएको हो। र यो चाहिँ यहाँ यो सडकबाट पृथ्वी राजमार्गबाट पनि नजिक भएको हुनाले सबैजना यहाँ चाहिँ हामी विज्ञहरू सबै अब कर्मचारीहरू, सचिवज्यू लगायत, मन्त्रीज्यू लगायत, कृषि मन्त्रीज्यू लगायत सबैले आएर देख्न सक्ने ठाउँ पनि हो। र यहाँ यो प्रविधि भित्रिसकेपछि यहाँको किसानहरूलाई एउटा अन्तिम एउटा यसको उद्देश्य भनेको चाहिँ के हो भने कृषकहरूले धेरै पैसा लाभान्वित गर्न सकुन्, यो राम्रो ग्रेडेड भएको गोलभेडालाई धेरै मूल्यमा बेच्न सकुन् र सानो चाहिँ अलि मजौला आय स्तर कम भएको कन्ज्युमरहरूले अथवा यहाँ वरिपरिका साना पसलहरूमा चाहिँ जान सकोस् भन्ने उद्देश्यले यो यसरी यो मेसिन चाहिँ यहाँ वितरण गरिएको हो। र यो गोलभेडा उत्पादन सुरुदेखि अन्त्यसम्ममा यसको सदुपयोग होस् भन्ने हाम्रो शुभकामना छ। र यो कृषकहरूलाई यसको सुरुमा देख्दाखेरि अलि झन्झटिलो जस्तो छ, तर यसलाई सानोतिनो कुरोहरू मिलायो भने यसले प्रशस्त लाभान्वित दिन सक्छ भन्ने मैले विश्वास लिएको छु।
यहाँहरू सबैलाई नमस्कार। म रोशन कुमार सिलवाल, म यस कृषक सुधार फलफुल तथा तरकारी सहकारी संस्था लिगको पूर्व व्यवस्थापक। हाल म चाहिँ बेङ्गारुराङ गाउँपालिका अन्तर्गत चाहिँ म वडा नम्बर 5 को चाहिँ वडा अध्यक्ष। र यो हामी कहाँमा चाहिँ अलि धेरै पहिलादेखि यो टमाटर यो गोलभेडा खेतीहरू हुने गर्थ्यो र चाहिँ यो बजारमा विभिन्न साइजको गोलभेडाहरू आउने र यसले चाहिँ अलिकति बजार भाउ नपाउने र अहिले चाहिँ हाम्रो चाहिँ जुन अझै डाक्टर तारा पाण्डे सरले चाहिँ हामीलाई चाहिँ यो चाहिँ गोलभेडाको चाहिँ ग्रेडिङ मेसिन लिएर आइदिनु भएको छ। यसले गर्दा यसले चाहिँ के गर्दा यसले चाहिँ हामीलाई चाहिँ के यो विभिन्न साइजको सानादेखि ठुला साइजको चाहिँ जुन चाहिँ ग्रेडिङ यसले चाहिँ गर्छ, यसले गर्दाखेरि हाम्रो किसानहरूलाई चाहिँ अलिकति बजार भाउको चाहिँ पाउँछ र चाहिँ यहाँ चाहिँ जुन चाहिँ भारी लोड गर्ने भरियाहरूले पनि बिहानदेखि बेलुकासम्म चाहिँ गोलभेडाहरू चाहिँ हातले छान्नुपर्ने हुन्थ्यो, एउटा समस्या थियो भने अब यो मेसिनले चाहिँ एउटा चाहिँ समयको पनि सदुपयोग भयो र चाहिँ एउटा चाहिँ हातले भन्दा मेसिनले चाहिँ विभिन्न साइजको चाहिँ गोलभेडाहरू एउटै चाहिँ सानादेखि चाहिँ एउटा 5 साइजको चाहिँ यसले गोलभेडा निकाल्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै यो सहकारी प्लस किसान र चाहिँ सबैलाई चाहिँ यसले चाहिँ फाइदा पुर्याउँछ आशा राखेको छु।
यसको अब प्रयोग कसरी गर्नुहुन्छ? सधैँ युज हुँदैन, किसानहरूको खेतमै गएर ग्रेडिङ गरिदिनुहुन्छ कि यहाँ ल्याएपछि?
यो हामी कहाँमा चाहिँ के हो भन्दाखेरि यो खेतमा बारीमा चाहिँ यो हामीले ग्रेडिङ गर्न सकिँदैन। यो किसानहरूले यहाँ चाहिँ व्यापारीहरू किसानहरूले यहाँ लिएर आउँछ। यसलाई यहाँ कलेक्सन गरिसकेपछि यो कलेक्सन सेन्टरमा चाहिँ व्यापारीहरूले चाहिँ यो किसानले भन्दा पनि यहाँ किन्ने व्यापारीहरू ट्रेडरहरूले चाहिँ यहाँबाट चाहिँ छानेर चाहिँ विभिन्न मार्केटहरूमा पठाउने काम गर्छ।
नमस्कार, म गोविन्द भक्त श्रेष्ठ, यो श्रेष्ठ एग्री इनपुट्स प्राली सतुङ्गल काठमाडौँ र चन्द्रागिरी मेसिनरी उद्योग प्राली सतुङ्गल काठमाडौँको चेयरम्यान हुँ र एउटा कृषि विज्ञ पनि हुँ। यो पहिला यो कृषि यो के अरे हामीले यो सुरुमा श्रेष्ठ एग्री इनपुट्स मार्फत विदेशबाट हामीले चाहिँ यो कृषि सम्बन्धी मेसिन्सहरू ल्याएर चाहिँ यहाँ बिक्री वितरण गर्ने गर्थ्यौँ। त्यो दौरानमा के हो भनेदेखि यो मेसिनहरू ल्याउँदाखेरि टुटफुट हुने र धेरै चाहिँ ड्यामेज हुने, जसले गर्दा एउटा सोच आयो कि किन आफ्नै देशमा चाहिँ यस्तो कृषि मेसिन्सहरू बनाउने, हाम्रो देशमा भएको जनशक्तिहरूलाई चाहिँ सदुपयोग गर्ने। त्यो सोच अनुसार हामीले चाहिँ विभिन्न मेसिनहरू बनाउने दौरानमा किसानहरू चाहिँ यो बिना ग्रेडिङ गरेको आलुहरू भयो, प्याजहरू भयो, लसुन भयो, गोलभेडाहरू भयो, स्याउ, सुन्तला यिनीहरूबाट चाहिँ ठगिरहेको, व्यापारीहरूले ठगिरहेको हामीले चाहिँ देख्यौँ। अनि सोच आयो किन एउटा चाहिँ ग्रेडिङ मेसिन चाहिँ डेभलप गर्ने, जसले गर्दा जसले जस्तो मूल्य राख्छ त्यो अनुसारको सामान चाहिँ उपभोक्ताले अथवा व्यापारीहरूले पाउँछ। त्यसकारण हामीसँग भएको कृषि इन्जिनियरहरू, मेकानिकल इन्जिनियरहरूको सहयोगमा यो टोमेटो ग्रेडर, गोलभेडा ग्रेडिङ गर्ने मेसिन हामीले डेभलप गऱ्यौँ। यो सिम्पल टेक्नोलोजी छ, यसमा कुनै ठुलो चाहिँ यो मेकानिकल चाहिँ ऊ छैन। यसबाट हामीले चाहिँ यो गोलभेडाको साथसाथै प्याजहरू भयो, आलुहरू भयो, त्यसै गरिकन लसुनहरू पनि चाहिँ ग्रेडिङ गर्न सक्छौँ। अझ त्यसै गरिकन तपाईँको अम्बाहरू भयो, कागतीहरू भयो, जुनार, सुन्तला समेत चाहिँ यो मेसिनबाट ग्रेडिङ गर्न सकिन्छ। यो एकचोटि कृषक समूह अथवा किसान कहाँ भएको खण्डमा यो वर्षभरि यसले चाहिँ काम गरिराखेको हुन्छ। यसलाई थन्क्याएर चाहिँ राख्नुपर्ने चाहिँ आवश्यकता छैन, किनभने हरेक सिजनमा हरेक किसिमको फलफुलहरू उत्पादन हुन्छ। त्यसलाई चाहिँ ग्रेडिङ गरेर बजारमा पठाउन सकेको खण्डमा किसानहरूले चाहिँ राम्रो मूल्य चाहिँ पाउँछ। यसमा यो खास गरिकन 10 10 साइज छ यसको, जसमध्ये हामीले यो 5 साइजमा डेभलप गरेका छौँ। गियरबाट चाहिँ चल्ने चाहिँ प्रविधि छ यसमा। डाइरेक्ट मोटर जोड्यो भनेदेखि यसको स्पिड बढी भएर फलफुल अथवा तरकारीमा चाहिँ क्षति पुग्न सक्छ। त्यसकारण हामीले यो स्पिड कन्ट्रोल गर्नलाई गियर राखेका छौँ। यसको क्षमता भनेको न्यूनतम घन्टामा 500 केजीदेखि 1000 केजीसम्म तरकारी तथा फलफुल चाहिँ ग्रेड गर्न सकिन्छ। यसको अब रखरखाव अथवा मर्मत सम्भारमा खासै मैले त्यस्तो समस्या देखेको छैन। यसको गियरमा हो। गियर अब भनेको 2 वर्ष, 4 वर्ष, 6 वर्षमा एकचोटि जति चलायो त्यसमा चाहिँ भर पर्छ। त्यतिमा चाहिँ गियर आयल यसको चाहिँ बदलिदियो भनेदेखि यसले चाहिँ वर्षौँ वर्षसम्म चाहिँ काम गरिराखेको हुन्छ। अर्को अब इलेक्ट्रिक मोटर छ, यसलाई अब बिजुली फ्लक्चुएट भयो, तलमाथि भयो भने अब यसको कोइल सोइल जान सक्छ। त्यसकारण त्यसमा चाहिँ किसानहरूले होस पुर्याउनु पर्ने हुन्छ होइन। हामीले चाहिँ अब यो क्यालिब्रेसन गरेर हेर्दाखेरि न्यूनतम अब 500 केजीदेखि 1000 केजीसम्म एक घन्टामा निकाल्ने हामीले चाहिँ मेजरमेन्ट गरेका छौँ। यसमा यो गोलो गोलो साइज जुन भए पनि त्यही कम्तीमा 500देखि 1000 केजीसम्मको त्यो डिफ्रेन्समा चाहिँ ग्रेडिङ गर्छ यसले।
भर्खरै प्रस्तुत गर्यौं गोलभेडाको ग्रेडिङ मेसिनको बारेमा तयार पारिएको यो सामग्री। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।